मान्य सदस्यहरू, प्रदेश नम्बर 5 प्रदेश सभाको छैटौँ अधिवेशनको स्थगित 30औं बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 48 को 1 बमोजिम मान्य सदस्य श्री रमा अर्याल, मान्य सदस्य श्री सन्तोष कुमार पाण्डेबाट जरुरी सार्वजनिक महत्त्वका विषयमा बोल्ने ध्यानाकर्षण सूचना प्राप्त भएको थियो। त्यस सम्बन्धी अघिल्लो बैठकको सन्दर्भमा एकछिन मान्य सदस्य, एकछिन मान्य सदस्य, मलाई कुरा गर्न दिनुहोस्, मलाई कुरा राख्न दिनुहोस् मान्य सदस्य। अनि तपाईँहरूको विरोध गर्नु होला, म एकछिनमा कुरा राख्न दिनुहोस्। मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूले विरोध जनाइराख्दाखेरि यहाँहरूको विरोधप्रति सम्मान गर्दै म के निवेदन गर्न चाहन्छु भने, अगाडि मान्य सदस्यले विरोध जनाउनु भयो, हामी सहमतिको लागि चाहिँ छलफलको लागि समय भनेर मैले दलको सहमति होस् भन्ने हिसाबले आधा घन्टाभन्दा पनि करिब 1 घन्टाको समय चाहिँ हामीले उपलब्ध गरायौँ। तर पनि अब हामीलाई अथवा भनौँ सभामुखलाई कुनै सहमति भएको या नभएको भन्ने यस्तो जानकारी नभएको हुनाले हामीले बैठकलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि विरोध गर्ने मान्य सदस्यहरूको विरोधको अधिकारलाई सम्मान गर्दै प्रदेश सभालाई अनिर्णयको बन्दी बनाउन नहुने कुरा हामी सबैलाई विदितै छ। तसर्थ मान्य सदस्यहरूको विरोधप्रति सम्मान गर्दै म सर्वप्रथम मान्य सदस्यले आफ्नो स्थानमा बस्दिनको लागि म आग्रह गर्छु र संसदको प्रक्रियाले अगाडि बढाउनको निम्ति यहाँहरूले चाहिँ सहज बनाइदिन अनुरोध गर्छु। र यहाँ जरुरी महत्त्वको विषयमा ध्यान आकर्षण प्रस्ताव पनि दुईजना मान्य सदस्यहरूले चाहिँ राख्नुभएको थियो। यदि मान्य सदस्यले बोल्न चाहेमा म समय उपलब्ध गर्छु। सर्वप्रथम मान्य सदस्य सन्तोष कुमार पाण्डे।
हाम्रो विरोध जारी छ, जारी छ। सरकारले ल्याएको विधेयक फिर्ता गर, फिर्ता गर।
मान्य सदस्यहरू, सार्वजनिक महत्त्वको विषयमा ध्यानाकर्षण प्रस्तावमा मान्य सदस्यहरूले बोल्ने अनिच्छा गरेको हुनाले अब मान्य सदस्य दुवैजनाले बोल्ने सदस्य राख्ने मान्य सदस्यहरू, अब म आन्तरिक मामला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीबाट प्रदेश सभामा पेश भएको नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 4 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु।
संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मर्यादा पालक साथीहरू, मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू,